गगन थापाको पनि नागरिकता चेक जाँच गर्नु पर्थ्यो, उहाँसँग पनि दुईटा नागरिकता छ, उहाँ दुई ग्रिन कार्ड होल्डर हो उहाँ पनि।
गगन थापासँग पनि दुईटा नागरिकता छ
रवि लामिछानेलाई मात्रै नागरिकताको विषयमा किन मुछ्ने? कति सहने? आफ्नो दाइलाई मार्यो भनेर कति सहने? तपाईँलाई पटक पटक हत्याराको संज्ञा दियो भने तपाईँ चुप लागेर बस्नुहुन्छ? देश रहेन हामी रहौँला, देशै नरहे कहाँ रहौँला? देश रहेन हामी राजनीति गरौँला, देशै नरहे केमा राजनीति गर्ने? छानबिन गऱ्यो भने आफै जेल जान्छन्। पहिले सुरु यो देश छोड्नुपर्छ उनले।
प्रचण्डले।
प्रचण्डले, प्रचण्ड त यति अपराधी हुन् कि कुरै नगरौँ। प्रचण्डलाई लेन्डुप दोर्जे भनेर बोलेकै हो। नेपाली जनताहरूलाई एउटा कङ्गाल बनाउने गणतन्त्र ल्याइएको छ। यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो संविधान नेपाली जनताले बनाएको संविधान होइन। यो नाटक मञ्चनमा
तपाईँहरूले त्यो संसदीय समितिमा व्यापक छलफल गर्नुभएको देखाउनलाई मात्रै भयो।
देखाउनलाई मात्रै। यो यथार्थ मैले सत्य कुरा बोल्दैछु। गङ्गा चौधरी संविधानलाई मानेकै छैन। मैले भनिसकेँ नि, गगन थापा लगायत थुप्रै अझै यो मधेसबाट प्रतिनिधित्व गर्ने इन्डिया नागरिकता पनि छ। राजा जस्तै हिँड्न सक्छन् यिनीहरू, हिँड्यो भने तुरुन्तै यिनीहरूको टाउकोमा लट्ठी बर्सिन्छ। अब यस्तो अवस्था सिर्जना भइसक्यो। हेर्नुहोस्, म पनि कुनै पार्टीको झोले त थिएँ नि, झोले नै थिएँ, तर अब म के भन्छु भने झोले होइन, अब देशलाई रोजौँ। म सही छु कि गलत छु मलाई थाहा छैन, तर गङ्गा चौधरी सत्य छ। म एउटा शाकाहारी मान्छे हो। युवराज दिपेन्द्रलाई त आरोप लगायो गर्ने त यो मैले भने नि, भारतीय CIA र यहाँका जुन अपराधी नेताहरू अहिले मद्राइराखेका छन्, देशका सरकारी जग्गाहरू भ्रष्टाचारी दलालहरूको हातमा बेचिराखेका छन् नि, त्यही गर्नको लागि सबै यिनीहरूकै मिलेमटोमा राज परिवारलाई मारेका हुन्। खालि बालेनलाई जिस्क्याएको छ, बालेनलाई जिस्क्याएको छ, बालेनलाई गाली गरेको छ, बालेनले त राम्रो काम गरेका छन् त।
नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हजुर, thank you.
तपाईँ राज संस्थावादी कि गणतन्त्रवादी?
म गणतन्त्र पनि होइन, अहिले चाहिँ म राष्ट्रवादी, राष्ट्र जोगाउ अभियानमा मैले लागेको छु।
होइन, राजा आऊ देश बचाऊ भन्ने लाइनमा हुनुहुन्छ नि तपाईँ अहिले।
राजा होइन, म त्यही लाइनमा छु अहिलेको।
तपाईँलाई हठात यो लाइन किन प्यारो लाग्यो? तपाईँ त कम्युनिस्ट पार्टीमा योगदान गर्नुभएको नेत्री होइन, अनि त्यही पार्टीबाट सांसद पनि हुनुभएको। अहिले जुन पार्टी हिजो लागेर राज संस्था पतनमा चाहिँ नि भूमिका खेल्यो, त्यही पार्टीलाई पनि परित्याग गरेर अहिले त्यो संस्थालाई फेरि बिउताउनु पर्छ भन्ने लाइनमा किन पुग्नु भयो?
अब तपाईँको क्वेसन महत्त्वपूर्ण क्वेसन छ। गङ्गा चौधरी हठातमा कहिले पनि निर्णय लिँदैन। यो कुरा
सोच विचार गरेरै लिनुभएको
सोच विचार लिएरै मैले यो निर्णय लिएको हुँ। र मेरो तपाईँहरूले मेरो भूमिका पनि सदनदेखि लिएर सदकसम्म तपाईँहरूले मेरो भूमिका देखिराख्नु भएको छ।
हो।
म जब जब मेरो मातृभूमिलाई, मेरो राष्ट्रलाई कुनै काँडा बिच्छ, त्यतिखेर गङ्गा चौधरी राष्ट्र र राष्ट्रियताको विषयमा बोल्छ। मैले तपाईँ आम नेपाली जनताहरूलाई मेरो प्रश्न के छ भने, अब हिजोको दिनमा हामीले के कसो गऱ्यौँ तपाईँ हामी सबैलाई थाहा छ। हिजोको दिनमा हाम्रो अग्रजहरूले, जसलाई हामी अग्रज मान्यौँ, जे स्कुलिङ सिकाए हामी तिनीहरूकै बाटोमा लाग्यौँ। जुन जनताको शासन आउँछ, गरिब उत्पीडनमा परेका वर्गहरूको उत्थानको निम्ति यो शासन राज संस्था गलत हो भन्ने कुरा हामीलाई स्कुलिङ गराए, हामी त्यही स्कुलिङमै हामी सिक्यौँ। र हामी बुझ्दै जाने क्रममा आज हेर्नुहुन्छ भने नेताहरूको व्यवस्था सँगसँगै अवस्था पनि चेन्ज भयो, तर नेपाली जनताहरूको अवस्था जस्ताको तस्तै तपाईँहरूले पनि देखिराख्नु भएको छ। अझै जर्जर अवस्थामा यो देशको अवस्था पुगेको छ। यो कुरा तपाईँ हामीलाई सर्वविदितै छ। र अर्को कुरा के हो भने, हिजोको पञ्चायत शासनकालमा र भूमिका र शाहवंशीय राजाहरूले खेलेका भूमिकाहरू तपाईँ हाम्रो अगाडि हामीले इतिहास पढ्दाखेरि भेटाउँछौँ। हेर्नुहोस्, र आजका यो गणतन्त्रवादीहरू, हिजो हामी पनि राजतन्त्र मुर्दाबाद भनेर ढुङ्गा फालेकै हो, तर अब नेपाली जनताहरूलाई मेरो प्रश्न के छ भने, अबको दिनमा यो अवस्थामा पुर्याउने नेताहरूको दल रोज्ने कि देश रोज्ने? तपाईँहरू एक मुठी माटो लिएर कसम खानुहोस्, यदि साँच्चीकै तपाईँ देशभक्ति हो भनेपछि तपाईँलाई राष्ट्र चाहिएको छ भने कुनै दलको झोला होइन। ठिक छ, भोलि बोकाउला, तर पहिले यो व्यवस्था परिवर्तन नगरिकन हाम्रो देशको अवस्था सुदृढीकरणमा आउँदैन।
अब त्यत्रो 10 वर्षसम्म जनयुद्ध गरेको माओवादीले 17,000 मान्छे मारेर, तपाईँहरू समेत 62-63मा लागेर, अनि संविधान सभामा रस्साकसी गरेर अनेकन गरेर ल्याएको यो संविधान 6-8 महिनामै यो व्यवस्था नच्यातिकन, संविधान नच्यातिकन, व्यवस्था नफालिकन काम लाग्दैन भन्ने निष्कर्ष कसरी निकाल्नुभयो?
मैले त अहिले मात्रै होइन, संविधान बनाउने बेला जो म पनि संविधान सभा सदस्य थिएँ, संविधान बनाइरहँदाखेरि पनि जति पनि संसदहरू पनि परिचालित भए, संसदहरू पनि प्रत्येक क्षेत्र क्षेत्रमा परिचालित भए, संसदहरूले नेपाली जनताहरूसँग त अन्तर्क्रिया कार्यक्रम पनि गरे।
हो,
यो संविधान कस्तो किसिमको बनाउने भनेर छलफल अन्तर्क्रिया हरेक क्षेत्रमा गयो। म पनि गएँ, म आफ्नो दाङ जिल्लाको सर्वोदय माविमा हामी 3 जना संसदहरू त्यहाँ गएर हामी छलफल गऱ्यौँ। तर त्यहाँबाट जनताहरूले दिएको सुझावहरू बोरामा राखियो, बोराबाट एउटा पन्ना पनि नझिकिकन संविधान बन्यो। यो संविधान नेपाली जनताले बनाएको संविधान होइन, यो त विदेशीले बनाएको अलरेडी बनाइसकेको संविधान हो।
यो ड्राफ्ट भइसकेको थियो,
यो डराप त होइन, बनेर अलरेडी बनेर आएको हो, खालि यो नाटक मञ्चनमा
तपाईँहरूले त्यो संसदीय समितिमा व्यापक छलफल गर्नुभएको देखाउनलाई मात्रै भयो।
देखाउनलाई मात्रै। यो यथार्थ मैले सत्य कुरा बोल्दैछु। एउटा पानासम्म निकालेर नेपाली जनताहरूले के के सुझाव दिएका छन्, हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र चाहिएका छन् कि राजासहितको संविधान चाहिएका छन् कि, यस्तो कुरा एउटा पाना झिकेर छलफल गरेनन्। त्यसैले त गङ्गा चौधरीले संविधानमा सिग्नेचर गरेन। गङ्गा चौधरी संविधानलाई मानेकै छैन। गङ्गा चौधरी मात्रै होइन, 22 जिल्लामा बस्ने थारू समुदायले जुन दिन संविधान दिवस मनाउँछन् त्यो दिन थारू समुदायले ब्ल्याकआउट गर्छ, कालो दिवस मनाउँछ त्यो दिन। हामी त्यतिखेर भनेका थियौँ यो संविधान नेपाली जनताहरूको लागि र नेपालको माटोको लागि कालो बादल छाएको छ, हामी त्यही दिन भनेका थियौँ। र त्यही कारणले गङ्गा चौधरी लगायत हामी 56 जना संसदहरूले संविधानमा सिग्नेचर गरेनौँ। अरूजनाले हर्ष उल्लासको साथ मैनबत्ती प्रज्वलन गरे होलान्, तर थारू समुदाय लगायत मधेसी समुदायका केही व्यक्तिहरूले संविधानमा सिग्नेचर गरेनन्। यो यथार्थ मैले भन्दैछु। र तपाईँले व्यवस्थाको कुरा गरिराख्नु भएको छ। व्यवस्था सँगसँगै थारू समुदायको पहिचानसम्म मेटाउने कोसिस गरियो। अन्तरिम संविधान 2063 सालले थारूहरूको पहिचानै मरियामेट गर्नतिर लाग्यो। थारूहरूलाई मधेसी क्लस्टरमा राखियो। अन्तरिम संविधानबाट नागरिकता ऐन ल्यायो, जो कि विदेशीहरूलाई नागरिकता दिने प्रावधान पारित गर्यो। त्यो दिनदेखि हाम्रो नेपालमा कालो दिन मद्राएको छ। त्यही दिनदेखि गङ्गा चौधरीले राष्ट्र र यो पक्कै पनि यो गणतन्त्र राष्ट्रविरोधी हो, राष्ट्रघातक हो, नेपाली जनताहरूलाई एउटा कङ्गाल बनाउने गणतन्त्र ल्याइएको छ। यो गणतन्त्र होइन, लुटतन्त्र हो भनेर त्यतिखेरदेखि गङ्गा चौधरीले सदनको पुरा प्रक्रिया हेर्नुहोस्, गङ्गा चौधरीले के के बोलेको छ भन्ने कुरा युट्युबहरूमा हेर्नुहोस्, तपाईँहरूकै युट्युबबाट पनि विभिन्न किसिमको मेरो अभिव्यक्तिहरू आएको छ। सदनमा मैले प्रचण्डहरूलाई भने तपाईँहरूको व्यवस्थासँगै अवस्था आफ्नो परिवारको परिवर्तन भयो होला, तर तपाईँहरूसँगै लडेका हाम्रा निहत्था युवाहरू कतिजना शहादत प्राप्त गरे, कति घाइते भएका छन्, तिनीहरू आज जसको बाउआमा मरेका छन् तिनीहरू आज तुहरा बनेका छन्। आज तिनीहरूको अवस्था चेन्ज हुनुपर्ने हो नि, तर अहिलेसम्म परिवर्तन भएन। हेर्नुहोस्, त्यस मानेमा गङ्गा चौधरी उहिले अहिलेबाट होइन, गङ्गा चौधरी उहिलेबाट
त्यो व्यवस्थाभित्रका ती पात्रहरू परिवर्तन हुँदाखेरि राम्रो हुन्छ भनेर अहिले नयाँ राजनीतिक दलहरू, रवि लामिछानेहरू त व्यवस्था सबै ठिकै हो, अवस्था मात्रै बिग्रेको हो, हामी चाहिँ यो व्यवस्थामै अवस्था बदल्छौँ भनेर आइरहेका छन्। तपाईँहरू फेरि व्यवस्थै बदल्नुपर्छ भन्नुहुन्छ।
उहाँले के भन्नुहुन्छ भने, उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। मलाई चासोको विषय पनि भएन, मलाई चासो पनि म कसैलाई कुनै नेतालाई मलाई गाली गर्न पनि मन लाग्दैन। तर अहिलेको अवस्था के हो, अहिलेको व्यवस्था के हो भनेपछि एउटा गनाउने बोतल, जस्तै रवि लामिछाने ल मानव एकछिन निर्मल एउटा निर्मल जल हुन्, गनाउने बोतलभित्र राख्यो भनेपछि उनी पनि गनाएर अहिले हामी हेर्दैछौँ नि त उहाँको गतिविधिहरू पनि विभिन्न किसिमको उहाँको प्रपञ्च दोहोरो नागरिकतादेखि लिएर होइन, अनि त्यसपछि यो अहिले सहकारी ठगी प्रकरणको मुद्दादेखि लिएर मैले पनि मिडियाबाटै सुनिराखेको छु। यथार्थ के हो मलाई त्यो थाहा भएन।
त्यो त उहाँहरूलाई चाहिँ यसो पेलान गरियो रे त।
र अर्को पेलान होइन, अब गलत नगरिसकेपछि पेलान के को पेलान, के को पेलान? दुईटा दोहोरो, म नेपाली नागरिक होइन भनेर नागरिकता त्यागेर विदेश गएको होइन, उनीसँगै रवि लामिछानेसँगै गगन थापाको पनि नागरिकता चेक जाँच गर्नु पर्थ्यो, उहाँसँग पनि दुईटा नागरिकता छ, उहाँ ग्रिन कार्ड होल्डर हो उहाँ पनि।
गगन थापासँग पनि दुईवटा नागरिकता छ,
अहिले हेर्नुहुन्छ भने सदन हो नि, उहाँसँग अहिले हेर्नुहुन्छ भने सदनभित्र उहाँ लगायतका थुप्रै नेताहरूको ग्रिन कार्ड होल्डरहरू तपाईँ भेटाउनुहुन्छ।
ग्रिन कार्ड होल्डर हो गगन थापा। कस कसको छ ठ्याक्कै भनिदिनु त आज।
अब मैले नाम लिँदिनँ, तपाईँ सबै गण्यमान्य नेताहरूको नागरिकता छनौट गर्न के अरे छानबिनको दायरामा ल्याउन सक्नुहुन्छ, अहिले भेटाउनुहुन्छ। मैले भनिसकेँ नि, गगन थापा लगायत थुप्रै अझै यो मधेसबाट प्रतिनिधित्व गर्ने इन्डिया नागरिकता पनि छ, तिनीहरूको पनि दोहोरो नागरिकता छ। अहिले हेर्नुहुन्छ भने रवि लामिछानेलाई मात्रै नागरिकताको विषयमा किन मुछ्ने, अरूजनालाई पनि हेर्नु पर्यो।
सहकारीको प्रकरणमा रवि लामिछानेलाई जुन हिसाबको कुराहरू आइरहेछ नि, त्यो चाहिँ कसरी हेर्नुहुन्छ?
अब यदि पक्कै पनि उनले गलत, यो सत्तिकै हो भनेपछि उनले गलत गरेका छन्। जो बचत, म पनि एउटा सहकारी संस्थाको एउटा सेयर मेम्बर हो होइन, मेरो संस्था लक्ष्मी महिला बचत तथा ऋण सहकारी संस्था हो। हामी 51 सालदेखि हामी 5 रुपियाँबाट सुरु गरेको हाम्रो संस्था हो। त्यो संस्थाको कसैले हामीले बचत गरेको पैसा हिनामिना गर्यो भनेपछि त ऊ त सजायको भागदार हुनुपर्छ नि त, होइन? त्यसकारणले यो जुन यदि रवि भाइले ऋण लिएर जो बचतकर्ताहरूको पैसा खाइदिएछन् भनेपछि कृपया म यहीँबाट भन्छु, तपाईँले लिनु भएको छ भने दुनियाँ बजारी के अरे दुनियाँभाती मिडियाबाजी गर्नुभन्दा तपाईँ हो तिर्नुहोस्, म यहीँबाट अनुरोध गर्छु।
होइन, उहाँ लिएकै छैन, म संलग्नै छैन, मलाई यत्तिकै चाहिँ नि फसाउन लागे, यस्ता खालका तर्कहरू आइरहेछन्। नयाँ राजनीतिक दलको चाहिँ नि गतिविधिहरूलाई चाहिँ नि सहन गर्न नसकेर होइन भने कारवाही गर्ने भए कारवाही गरे भइगयो नि, कसले रोकेको छ र, यो खालका तर्क पनि सुनियो।
अब यदि उहाँले त्यो सत्य हो भनेपछि छानबिनको दायरामा आउँछन्, कानुनी प्रक्रिया होला होइन। अब कसैको बचत त खाइदिनु भएन नि।
खैर यो व्यवस्थाको पाटोमा चाहिँ जुन उहाँहरूको लाइन र तपाईँहरूको लाइन जसरी फरक देखियो नि,
हजुर,
तपाईँहरू यो व्यवस्था नै काम लाग्दैन, यसमा राजासहितको व्यवस्था मात्रै अट्छ भन्नुहुन्छ, उहाँहरू यो व्यवस्था चाहिँ ठिक हो भन्नुहुन्छ क्या?
म हजुरको 2047 सालको संविधान एकदम सही थियो। हामीले हेर्दाखेरि जनताको बहुदलीय व्यवस्था थियो नि, त्यतिखेर मनमोहन अधिकारीले जुन आफ्नो गाउँ आफै बनाउँदै जस्ता नाराहरू ल्याए। र अर्को कुरा तपाईँ हेर्नुहुन्छ भने राज संस्था पनि थियो र यो हिसाबले हेर्दाखेरि देशलाई माया गर्ने मान्छे भनेको राज संस्था नै हो, राज परिवार नै हो। सायद उहाँहरूलाई देशको माटो, आफ्नो पुर्खाले अर्जेको भूमिको माया नभएको भए उहाँहरू सायद देश छोडिसक्नुहुन्थ्यो। तर देशको माया छ, माटोको माया छ, आफूले आफ्नो पुर्खाले अर्जेको भूमिको जसलाई पनि माया लाग्छ। जबकि हाम्रो बाबुआमाले हामीलाई अंश दिन्छ, 1 मिटर एक बित्ता कसैले च्याप्यो भने हामी कति लडाइँ गर्छौँ। आज हाम्रो भूमिप्रति दैनिक विदेशी हस्तक्षेप, हाम्रो दैनिक हाम्रो मातृभूमिमाथि, हाम्रो मातृभूमिको अस्तित्वमाथि खेलवाड गरिरहँदाखेरि नेताहरू तै चुप मै चुप भएका छन्। भ्रष्टाचारको कुरै नगरौँ, काण्डै काण्डको देश बनिसक्यो हेर्नुहोस्। सुन काण्डको त कुरै नगरौँ, ओम्नी काण्डको कुरै नगरौँ, होइन? अब के भन्छ ठुला ठुला भ्रष्टाचार अहिले भन्नुहुन्छ भने धेरैजसो नेताहरू अहिले माओवादी र एमाले, अब काङ्ग्रेस त पहिले नै अब समान्तीको पार्टी हो भनेर भन्थे होइन। त्यस कारणले गर्दाखेरि जो गरिब र उत्पीडनमा परेका वर्गहरूको लागि हामी यो व्यवस्था सँगै अवस्था पनि परिवर्तन गर्छौँ भन्ने नाराका साथ जुन कम्युनिस्टहरू आए, तर कम्युनिस्टहरू यति बदनामित भए भनेपछि तपाईँ हेर्दै जानुहोस्, सबै भ्रष्टाचारका काण्डै काण्डमा बुचिएका नेताहरू त उनीहरूकै नाम आउँछ। त्यसैले म के भन्छु भने यो व्यवस्था गरिब उत्पीडनमा परेका वर्गहरूको लागि होइन, यो देशका युवा पुस्ताहरूको लागि होइन। हिजोको दिनमा हेर्नुहुन्छ भने राजाहरूले कति राम्रा काम गरेका थिए, तर हामी तिनीहरूको विरोध किन गर्यौँ? नबुझेरै नजानेरै गरेको हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। हेर्नुहोस्,
नजानेर विरोध गर्नुभएको रहेछ त्यसो भए हिजो।
हिजोको दिनमा त राजा खराब छ, शासन गरे, हामीमाथि निरङ्कुश लादे भनेर प्रचारबाजी गरे, हामी त्यसकै लहलहीमा लागेकै हो, लागेनौँ र? र अहिले हेर्नुहुन्छ भने कुनै व्यक्ति, तपाईँ हामी कुनै व्यक्ति स्वतन्त्र छैन के, कोही पनि स्वतन्त्र छैन। हिजोको दिनमा यो हामी पत्रकारलाई राज्यको चौथो अङ्ग भन्ने गर्थ्यौँ, तर ऊ चौथो अङ्ग रहेन। देशको विषयमा लेख्दैन, देशको विषयमा जो बोल्छ, जो गर्न लायक मान्छे हुन्छ उसलाई बाइपास गर्छ, उसलाई अनगढ नाम लेखेर प्रचारबाजी गर्छ। अहिले हेर्नुहुन्छ भने एउटा पिउनदेखि लिएर हाकिमसम्म, एउटा पुलिसको सिपाहीदेखि लिएर ठुला हाकिमसम्म, तपाईँको सेनाकै कुरा गरौँ, एउटा के भन्छ सेनादेखि माथिको प्रधान सेनापतिसम्मका मान्छेहरू झोले भइसके,
कसका झोले छन्?
सबै दलका झोले भइसकेका छन्।
राजनीतिक दलका?
राजनीतिक दलका मैले भनिरहेको छु, दलका झोले भए भन्नुको कारण के हो? यहाँसम्म कि कुनै मिडिया स्वतन्त्रता छैन, मिडिया पनि कुनै न कुनै दलको झोले भइसकेको छ। यो यथार्थ तपाईँ स्वीकार्नुहोस् या नस्वीकार्नु, म पनि कुनै पार्टीको झोले त थिएँ नि, झोले नै थिएँ, तर अब म के भन्छु भने झोले होइन, अब देशलाई रोजौँ।
अब अहिले पार्टी कुनैमा पनि आबद्ध हुनुहुन्न।
म छैन, मैले भनिसकेँ, जबसम्म यो व्यवस्था चेन्ज हुँदैन तबसम्म गङ्गा चौधरी अब कुनै पार्टीको कुनै राजनीतिक दलको झोला बोक्दैन, झन्डा बोक्दैन। बोक्छ भने
यो व्यवस्था परिवर्तन त यत्तिकै हुँदैन नि त,
हुन्छ हुँदैन भोलिको कुरा हो। हामी आफ्नो अभियान जारी राख्छौँ।
कस्तो खालको अभियान हुन्छ त्यो?
हामी अब सङ्गठन बनाइराखेका छौँ, राष्ट्रिय अभियानमा जुटौँ, राष्ट्रलाई जोगाउँ, राष्ट्रको माटोलाई जगाउँ। अब देश रोज्ने कि के भन्छ दल रोज्ने, देश रहेन हामी रहौँला, देशै नरहे कहाँ रहौँला, देश रहेन हामी राजनीति गरौँला, देशै नरहे केमा राजनीति गर्ने?
तर तपाईँलाई आलोचना गर्नेहरूले के भन्छन् भने गङ्गा चौधरी त्यत्रो चाहिँ नि पार्टीले सांसद दिएको मान्छे अथवा उहाँ चाहिँ त्यसरी आउनुभएको व्यक्तित्व एउटा चुनावमा ठ्याक्क टिकट नपाएको भएर उहाँ राजसंस्थावादीमा पुग्नुभयो, यो खालको आक्षेपहरू लगाइरहेछन्।
होइन, सुन्नुहोस्, गङ्गा चौधरी त्यस्तो व्यक्ति होइन। गङ्गा चौधरी झुटो बोल्दैन, गङ्गा चौधरी सत्य बोल्छ। म सही छु कि गलत छु मलाई थाहा छैन, तर गङ्गा चौधरी सत्य छ। म एउटा शाकाहारी मान्छे हो, कसैको बहकाउमा लाग्ने मान्छे होइन, कसैको प्रपञ्चमा लोभमा फस्ने मान्छे होइन। यतिका दिनसम्म मैले हिँडिराखेको छु, म आफ्नो खाएर हिँडेकी छु। म कसैको गुणगान गाउने मान्छे पनि होइन, तर देश कसरी जोग्छ जोगिन्छ त्यसमा त्यो अभियानमा लाग्ने मान्छे हो। अहिलेसम्म कसैले मेरो भाडा तिर्दियोस्, कसैले मलाई चिया खुवाइदियोस्, कसैले मेरो घर भाडा तिर्दियोस्, मलाई कुनै स्वार्थ छैन। मेरो देश कसरी बाँचिन्छ, मेरो देश कसरी बचाउन सकिन्छ, त्यो मात्रै चिन्तन गरेर गङ्गा चौधरी अगाडि बढेको छ। र एमालेको कुरा गर्नुहुन्छ भने म कसैलाई झुटो बोल्दिनँ, कसैले म माथि अन्याय गर्यो भने अन्यायको प्रतिकार गङ्गा चौधरी गर्छ। गङ्गा चौधरीको क्षेत्रमा गङ्गा चौधरीले काम नगरेको भए ल ठिक छ, गङ्गा चौधरी बाहेक गङ्गा चौधरी क्यापेबल छैन भने ल बाहिरबाट ल्याउनुहोस्, कुनै मोर्चाबन्दी गर्नु छ, कुनै गठबन्धन गरेर चुनाव लडेको भए बेग्लै कुरा विषय हुन्थ्यो। तर गङ्गा चौधरीको क्षेत्रमा बाहिरबाट उठाएर ल्यायो भने गङ्गा चौधरी कदापि स्वीकार्दैन। के गङ्गा चौधरी क्यापेबल थिएन? के गङ्गा चौधरीको क्षेत्रमा कुनै एमाले मान्छे थिएन? कुनै मान्छे नेता सक्षम थिएन? उनलाई दिनु पर्दैन थियो? अनि बाहिरबाट टिपिकल जो हजुरी गर्छ, चाकरी गर्छ, जो खुट्टा के भन्छ आसपासमा घुम्छ, त्यस्तो मलाई मन पर्दैन। म मन नपराउने मान्छे हो, म हजुरी गर्ने मान्छे होइन। स्ट्रेट म भनौँ अहिले सुन्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी लगायत अन्य दल यस्तो दल भइसक्यो कि जो निस्वार्थ भावनाले जनतामा समर्पित रहन्छ, जो हजुरी गर्दैन, चाप्लुसी गर्दैन, कमिसनको घुसखोरीहरूको उ गर्दैन, के भन्छ आसेपासे घुम्दैन, त्यस्तो मान्छेको ठाउँ रहेन।
त्यही भएर त्यो पार्टीको संरचना अथवा यो पार्टी पद्धति नै नरहोस् भनेर
जो दलाली काम गर्छ, चाप्लुसी काम गर्छ, उसैको पार्टी भयो। हिजोको एमाले जस्तो रहेन, अहिले अपराधीहरूको घेरामा परेको छ। तपाईँको हेर्नुहुन्छ भने पप्पु कन्स्ट्रक्सन, तपाईँको के रौनियार छन्, हरिनारायण रौनियार, जो कि कालो सूचीमा परेको मान्छे, त्यो किन गएका छ त्यो पार्टीभित्र?
हो हरिनारायण
त्यो कुरा पनि बुझ्नुहोस्। त्यो मान्छे मेरो कालो सूचीबाट एमाले सत्तामा आयो भने हटाइदिन्छ कि भनेर आएको छ, कुनै न कुनै स्वार्थले बोकेर आएको छ। हामी लागेको भनेको देश र जनताको लागि निस्वार्थ भावनाले समर्पित रहनको लागि लागेको हो। तपाईँ कोरोना महामारीको बेला भन्नुहोस्, 275 संसद थिए त, किन आफ्नो आफ्नो क्षेत्रमा गएनन्? गङ्गा चौधरी मर्न डराएन, जनताको समीपमा गयो, अक्सिजन सिलिन्डर बोकेर गयो, जनताको समीपमा पुग्यो। मान्छे जनताले हामीलाई एउटा मालिक बनाउनको लागि संसदमा पुर्याएको हुँदैन। संसद भनेको त एउटा जनताको एउटा गार्जियन या देशको पहरेदार बनाएर पठाएको हुन्छ। एउटा चौकीदार जस्तो हामीले काम गर्नुपर्छ। हाम्रो देशभित्र कानुन कस्तो निर्माण भइराखेको छ त्यो निगरानी गर्ने ठाउँ हो। तर आज के भयो भनेपछि राजनीति राजनीति रहेन, आज राजनीति सेवा रहेन, आज राजनीति व्यापार भयो, व्यापार। आज
हो, यो व्यापार गर्नेहरूको पकडमा राजनीति रह्यो, त्यो त 42-43 देखि नै रहेछ।
हो
हालसालै एउटा व्यापारी पक्राउ परिकन रिहा भए।
हो
अथवा यसलाई अझै प्रश्न पारौँ, 47 सालपछि संविधान जारी भए पछाडि राजनीतिक दलहरूले आफ्नो व्यापार मात्रै गरे, जनता उन्मुख भएन।
हो हो,
तपाईँलाई चाहिँ त्यस्तो के चेत यति बेला मात्रै गत 2 वर्ष अगाडि मात्रै खुल्यो र यो देशमा राज संस्था ठिक रहेछ, जबकि विस्थापन भएको 15 वर्षपछि अथवा भनौँ यो देशमा चाहिँ यी राजनीतिक दलहरूले गलत गरेका रहेछन् भन्ने कुराहरूको चाहिँ प्रष्टीकरण भयो।
म ल thank you क्वेसनको लागि। तपाईँले 2 वर्षपछि मात्रै भन्नुभयो, म 2063 अन्तरिम संविधानदेखि गङ्गा चौधरीकोमा चेत खुलेको छ। जब नागरिकता विधेयक ल्याए, म 2056-57 सालको कुरा गर्दैछु अहिले, पहिले सुरुमा 2056-57 सालमा तपाईँको दुईटै सदनबाट नागरिकता विधेयक पास गरेका थिए। तर राजा वीरेन्द्रले सर्वोच्चमा राय बुझ्न पठाए। वीरेन्द्र राजाको त्यतिकै राजपरिवारको त्यो परिवार सखाप भएका होइनन्, नागरिकता विधेयक पास नगरेकै कारणले राजपरिवार यस्तो घटना घट्यो। यो कुरा हामीले आम नेपाली जनताले बुझ्नुपर्ने कुरा छ। राय बुझ्न पाए असफल भयो भारत, नागरिकता पाएन। त्यसपछि
त्यसो भए राजपरिवार यो राजवंश विनाशको पाटोमा हालसालै राजाले प्रष्टीकरण दिएका छन्, पूर्व राजाले। युवराज दिपेन्द्रले गरेको होइन तत्कालीन युवराज?
गरे युवराज दिपेन्द्रलाई त आरोप लगायो, गर्ने त यो मैले भने नि भारतीय CIA र यहाँका जुन अपराधी नेताहरू अहिले मद्राइराखेका छन्, देशका सरकारी जग्गाहरू भ्रष्टाचारी दलालहरूको हातमा बेचिराखेका छन् नि, त्यही गर्नको लागि सबै यिनीहरूकै मिलेमटोमा राजालाई, राजपरिवारलाई मारेका हुन्, बदनाम गराइदिए सरकारलाई। अब कति उहाँले सहने, कति सहने, आफ्नो दाइलाई मार्यो भनेर कति सहने? तपाईँलाई पटक पटक हत्याराको संज्ञा दियो भने तपाईँ चुप लागेर बस्नुहुन्छ? हो, यदि साँच्चीकै उहाँ हत्यारा हो भने शासन सत्ताको बागडोर त प्रचण्डजीहरूले मचाइरहेका छन्।
छानबिन गर्ने रे त भनिसके
छानबिन गऱ्यो भने आफै जेल जान्छन्। पहिले सुरु यो देश छोड्नुपर्छ उनले, प्रचण्ड लगायत कति नेताहरूले देश छोडेर भाग्नुपर्ने अवस्था सिर्जना हुन्छ।
प्रचण्डले।
मामुली कुरा हो?
राजा ज्ञानेन्द्रले जथाभावी बोले छानबिन हुन्छ दरबार हत्याकाण्ड, यस्ता खालका तर्क गर्दैछ।
उनीहरूलाई फस्छन्। अनि उनीहरूले जथाभावी बोलेको, जथाभावी काम गरेको थाहा छैन, जथाभावी देशमा भएका कल कारखाना बेचेको थाहा छैन, देशमा दिन प्रतिदिन हाम्रो चेलीबेटीमाथि बलात्कार हुँदाखेरि पनि मौन बस्ने सरकार, आतङ्ककारी सरकार, उनीहरूले जे पाए त्यही बोल्न हुने, राज्यले राजाले हाम्रो माथि कालो बादलको भ्रम छ रे भन्न नमिल्ने। यो कुरा मैले हेर्नुहोस्, म प्रचण्ड त यति अपराधी हुन् कि कुरै नगरौँ।
कसरी?
अब हेर्नुहुन्छ भने उनीको पैसाको बार्गेनिङ मिलेको थिएन। यो भर्खरै यहाँ हाम्रो चौधरी ग्रुपको अरुण चौधरी, उनलाई त चोख्याउनको निम्ति पैसाको बार्गेनिङमा कुरा मिल्यो नि।
अरुण चौधरी ए बार्गेनिङ गरेर रिहा भएका हुन्,
बार्गेनिङ नगरिकन त्यतिकै रिहा हुन्छ
अस्पतालबाटै सर्लक्कै रिहा भए।
अस्पतालबाटै सर्लक्कै। मैले भने नि, यो देशमा कानुन गरिबको लागि मात्रै रहेछ। जो देशको झन्डा विदेशमा फहराउनेहरूको लागि मात्रै यो के भन्छ कानुन रहेछ। अब देशलाई पहिचान गराउने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपाली झन्डा फहराउने व्यक्तिको हातमा हटकडी हुने, अनि देशको जति पनि सरकारी जग्गा बेच्नेहरू चाहिँ भूमाफियाहरू चाहिँ दुधले नुहाउन चोख्याउनको लागि पक्रे जस्तो गर्ने, त रोए जस्तो गर, म पिटे जस्तो गर्छु, अनि त्यसपछि भोलि फेरि तपाईँलाई माया गरिहाल्छु नि भने जस्तो गरेर छुटाउन मिल्छ? अपराधी त अपराधी हुन्छ नि। अपराधी कुनै जात हुँदैन, कुनै दल हुँदैन, कुनै पार्टी हुँदैन, कुनै देश हुँदैन के। अपराधी त अपराधी नै हो नि। त्यसैले आज देशमा भएका कल कारखाना उद्योग धन्दा सबै बेची खाए, हेर्नुहोस्, बेची खाए। आज देशमा बचेको भूमि अब हेर्नुहोस् त, जुत्ता चप्पल कारखानाको जग्गा पनि हड्पे, अब त्यस्तै गरी अरू अरू जग्गाहरू पनि थुप्रै छ नि, त्यो सबै हर्पिने दाउमा छन्। अझैसम्म मैले नागरिकताको धेरै कुरा गरेँ। म अस्ति भर्खरै तपाईँको पर्सा जिल्लाको एउटा नगरपालिकामा गएँ। नगरपालिकाका जनताहरू नागरिकता हेर्नुहोस् पैसाको कौडीको भरमा बेचिराखे, 2 लाखदेखि लिएर 50 लाखसम्मको एउटा नागरिकता बेचिरहेका छन्। यहाँसम्म कि भारतीयहरूको काउन्सिलरले डाइरेक्ट फोन गर्ने रहेछ कि नागरिक त आफ्नो काम गरिनस् भने ठिक छैन, तिमी आफ्नो काम गर, हामी आफ्नो काम गर्छौँ भनेर त्यहाँसम्म डाइरेक्ट कन्सुलरको फोन गइराखेको छ। अनि हामी हाम्रो देश नेपाली हो भनिरहेछौँ, तर भित्रभित्र मेरो देश खोक्रो भइसक्यो। त्यहाँका भूमिपुत्र मधेसी दाजुभाइहरू नागरिकताविहीन छटपटाइराखेका छन्, तर बिहारीहरू नागरिकता दैनिक 2 लाखदेखि 50 लाखको कारोबारमा दैनिक एउटा व्यक्तिले त्यसरी नागरिकता किनिराखेको छ। तर पनि आज मौन छ यो देश। यो कस्तो नलायक सरकार होला भन्नुहोस् त। अनि यस्तो सरकारमा हामी, यो लुटतन्त्रको सरकारमा, देश बेच्ने सरकारको अवस्थामा हामी कस्तो किसिमको सुशासनको कुरा गरिराखेका छौँ। त्यस कारणले हामी नेपाली जनताहरू आक्रान्त भइसकेका छौँ। आज हेर्नुहुन्छ भने दोहोरो कर्म नेपाली जनता मारमा परेका छन् कि छैनन् भन्नुहोस् त। आज देशको अर्थतन्त्र डामाडोल छ। घरमा खोज्दाखेरि हेर्नुहोस् अरबौँ अरबौँ रुपियाँ गट्टीको गट्टी पैसा राखेको छ। तर आज हामी उत्पीडनमा परेका वर्गहरू पैसाको बिना हामी छटपटाइराखेका छौँ। किसानहरू मलखात पाइराखेका छन्। मलखात जबरजस्ती पाए पनि तपाईँको आफूले उत्पादन गरेको अन्नपातको सही मूल्य के अरे दाम पाएका छैनन्। यस्तो सरकारको हामी कस्तो सुशासन खोजिराखेका छौँ। त्यसकारणले यो व्यवस्था हेर्नुहोस्, जो कोही आए पनि, नयाँ पुस्ता गगन थापा लगायत रवि लामिछाने सबै जो कोही आए पनि गनाएरै निस्किने हो। त्यसैले हामी जस्तो युवाहरूले बुझ्नुपर्ने नितान्त जरुरी छ। गङ्गा चौधरी के भनेको छ भने देशै नरहे कहाँ राजनीति गर्ने बाबु।
अब यहाँ त माधव नेपाल तपाईँले नै मान्नुभएको सर्वोच्च नेता केपी शर्मा ओली, सबभन्दा बढी त केपी शर्मा ओली नै राज संस्थाको खरो आलोचक भएर नलीखुट्टा त्यो हड्डी बोकेर तपाईँ चाहिँ नि शङ्ख फुक्न हिँड्नुभयो अरे भन्ने खालको तर्कहरू आइरहेछन्। माधव नेपाल चुनाव लडेर आए भइगयो नि भन्ने खालका तर्क दिइरहेछन्।
अनि उहाँहरू माओको र लेनिनको के फुकेका छन् त? हड्डी फुकेका छैनन् तिनीहरूले? माओको र लेनिनको कहिलेसम्म हड्डी फुक्ने, कहिलेसम्म हड्डी फुकेर उ गर्नुहुन्छ? ल ठिक छ, माओ र सेतुङको होइन लेनिनको कुरा गर्नेहरूले उनीहरूको सिद्धान्तमा किन हिँड्न सकेनन्? उनीहरूको मार्गदर्शन त राम्रो थियो त। आज एउटा राजा फाले, निरङ्कुश शासन लादे, जनताहरूमाथि चरम शोषण गरे, पढ्न पाएनन्, बोल्न पाएनन्। बोल्न नपाएको भए यो व्यवस्था आउँथ्यो? बोल्न पाएर त यो व्यवस्था परिवर्तन भएको हो नि त, होइन र? बोल्न नपाएको भए, पढ्न नपाएको भए तिनीहरू टिचर, यो प्रचण्डको नाम छविलाल के अरे
छविलालै हो।
छविलालै हो। अनि उनी कहाँको टिचर बनेका थिए? पढ्न नपाएर टिचर बने कि अनपढ थिए उनी? पढ्न पाउँदैन थियो रे, बोल्न पाउँदैन थियो रे, दुनियाँ यस्तो गरे नि। अब एउटा दुई हल गोरु देख्ने मान्छेलाई शासक भनेर गोली ठोके, आज आफ्नो हेर्नुहोस् त गगनचुम्बी महल भयो, अनि उनलाई कसले गोली ठोक्छ ल भन्नुहोस् त। त्यस कारणले यो व्यवस्थाबाट जनता आक्रान्त छन्। हामी जस्ता मान्छेहरू हेर्नुहोस्, हिजोको दिनमा तिनीहरूको कुरा सुनेर पछि लाग्यौँ, विरोध गऱ्यौँ, तर त्यो त गलत रहेछ भन्ने कुरा त उहाँहरूबाटै, यो गणतन्त्र धरापमा पर्नु त उहाँहरूको कारण हो नि, नेपाली जनताको कारणले होइन नि। हामीले गरेर त यो बदनाम भएको होइन नि, बदनाम भएको त तिनीहरूले गर्दाखेरि हो नि। एउटा मैले न्युजमा हेर्दै थिएँ, एउटा कुन देशको नाम चाहिँ म बिर्सेँ, उहाँको एउटा मुख्यमन्त्रीले एउटा $85 सेयर किनेकै कारणले गर्दाखेरि उनी बिर्सेका रहेछन्। अनि उनले त्यो सेयर लिएकै कारणले गर्दाखेरि नैतिकताको आधारमा के भन्छ राजीनामा दिए। तर हाम्रो देशमा न नैतिकता छ, न अनुशासन छ, केही पनि छैन, न नीति छ, न योजना छ, मुखले मात्रै बोलेर हुँदैन। त्यसैले तपाईँ हामी जस्तो तपाईँको मिडियाको मार्फत पनि सही सत्य के हो, कुनै नेताको झोला नबोक्नुहोस्, देशको माटोलाई मुठीमा राखेर हामी जहिले पनि भन्ने गर्थ्यौँ, पढ्ने गर्थ्यौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। हाम्रो स्वाभिमान मरिसक्यो, हाम्रो स्वाभिमान कहाँ छ, इज्जत कहाँ छ, सम्मान कहाँ छ, नैतिकता कहाँ छ, ल भन्नुहोस्, सबै मरिसक्यो। हामी स्वाभिमानी नेपाली भन्थ्यौँ, आज स्वाभिमान कहाँ गयो हाम्रो? आज हेर्नुहोस् त, प्रचण्ड भारत जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गी नाचेर स्वागत गर्छ। हिजोको दिनमा राजाहरू जाँदाखेरि हेर्नुहोस् कस्तो थियो, इज्जत मान प्रतिष्ठा कति थियो, हामी नेपाली हो भनेर गर्वको साथ हिँड्न सक्थ्यौँ। हेर्नुहोस् त दिन धारे आज म योबाट आएँ, यो हाम्रो टुडी खेलमा जानुहुन्छ भने युएनको गाडी पुरा टकाटक भरेको छ, युएन लेखेको गाडी। तपाईँ आफै गएर भिडियो खिच्नुहोस् त, यो के उद्देश्यले आएको छ, के रणनीतिले आएको छ, यतातिर सरकारको आँखा कहाँ गएको छ?
खालि बालेनलाई जिस्क्याएको छ, बालेनलाई जिस्क्याएको छ, बालेनलाई गाली गरेको छ। बालेनले त राम्रो काम गरेका छन् त। सायद गङ्गा चौधरी पनि स्वतन्त्र जितेकी भए गङ्गा चौधरी पनि यस्तै तहल्का मचाउँथ्यो होला।
चुनाव जित्नु भएको भएदेखि एउटा तहल्का मचिन्थ्यो,
मचिन्थ्यो मजाले। केही गर्न नसके पनि नेपाली जनताको आवाज त सदनमा गुन्जिन्थ्यो नि। योभन्दा पहिले गुन्जेकै हो। सरिता गिरी जस्तो विदेशी नागरिकहरूका चेलीहरूको विरुद्धमा बोलेकै हो, उनको सदन गएकै हो। नागरिकताको विषयमा पाउमा चढाउन जाँदाखेरि मैले प्रचण्डलाई लेन्डुप दोर्जे भनेर बोलेकै हो, नबोलेको हो र? एमसिसीको विरोध गरेकै हो, नगरेको हो र? त्यसैले पार्टीभन्दा माथि उठेर पार्टी छोड्नुहोस् म भन्दिनँ, कसैलाई पनि भन्दिनँ, पार्टी छोड्नुहोस् भन्दिनँ, पार्टी पनि रहनुपर्छ, तर पहिले त देश जोगिनु पर्यो नि। देशै नरहे कहाँ रहौँला ल भन्नुहोस् त? देश अब हेर्नुहोस् त, भ्रष्टाचारको विरुद्धमा एमाले प्रतिपक्षले आन्दोलन गर्ने भन्ने कुरा गरे, तर हजुरको तपाईँको अहिले उपनिवेश बनाइसक्यो। 17,000 20,000 20 करोड, 20,000 भन्दैछु, 20 करोड प्रत्येक जुनसुकै क्षेत्रमा लगाउन सक्ने नीतिमा त प्रचण्डले बेचिसक्यो नि। संसदहरूलाई किनिसक्यो भारतले। हिजोको दिनमा 5 करोड क्षेत्र विकास कोषको पैसा पाउँथे, अहिले त 20 करोड पाएपछि त के के नपायो भनेर संसदहरू मक्ख परेका छन् हेर्नुहोस्। तर भित्रभित्र हाम्रो देशलाई किनिसक्यो। अब तपाईँको मनाङ मुस्ताङतिर जुनसुकै क्षेत्रमा लगानी लगाउने निस्वार्थ बिना स्वार्थ लगाउन पाए भनेपछि त उसके हाम्रो देशमा भएका उत्खनन हामी के भन्छ, हामी खनिज पदार्थहरू उत्खनन गरेर लग्यो भनेपछि हामी तै चुप मै चुप, कसैले के गर्न। त्यसको विरुद्धमा प्रतिपक्षले किन आन्दोलन गर्न सकेन? त्यसको विरुद्धमा किन बोल्न सकेन? यो के भन्छ अरुण चौधरीको विरुद्धमा किन बोल्न सकेन? नेपाली भूमि बेच्दाखेरि किन बोल्न सकेन? तपाईँको यो माधव कुमार नेपाल र बाबुराम भट्टराईको विरुद्धमा किन ललिता निवासको प्रकरणमा बोल्न सकेन? तिनीहरूको हातमा हड्कडी हुनुपर्ने बेला हो, तर किन गर्न सकेन? यस्ता कारणले यो भन्नुहुन्छ भने यस्ता यिनीहरूको क्रियाकलाप देखेर म हेर्नुहोस् यो राजनीति खतम रहेछ, यो फोहोरी खेल रहेछ। हामी जस्ता निस्वार्थ भावनाले जनतामा समर्पित गङ्गा चौधरी राजनीतिमा भाग किन लियो? म पनि कुनै कार्यालयको कर्मचारी थिएँ, तर यो कम्तीमा नेताहरूको केही गर्न नसके पनि देशको विषयमा त बोल्न सक्छु भनेर म चाहिँ राजनीतिमा आबद्ध भएको मान्छे हो। कुनै पार्टीको झोले थिएँ होला, सदस्यता लिए थिएँ होला, तर यसरी खुलेर मेरो निर्वाचन के अरे राजनीतिमा लाग्ने मेरो उद्देश्य थिएन। तर म जतिको मान्छे कम्तीमा सदनमा बोल्न पाऊँ, सदनमा नेपाली जनताको आवाज गुन्जन पाऊँ, आफ्नो राष्ट्रियताको विषयमा बोल्न पाऊँ, आफ्नो राष्ट्रियताको भूमि मिचाहाको विरुद्धमा बोल्न सकौँ भनेर मैले चाहिँ राजनीतिमा भाग लिएको मान्छे हो। तर के गर्ने, हामी जस्तो निस्वार्थ भावनाले काम गर्ने मान्छे, हजुरी चाकरी गर्न नजान्ने मान्छेहरूलाई कुनैपट्टि पार्टीमा ठाउँ हुने रहेनछ भन्ने कुरा स्पष्ट देखियो भने दिएको टिकट पनि खोज्ने अनि के गर्ने त ल भन्नुहोस् त। हामी जस्तो मान्छे राजनीतिमा भागै लिनुपर्छ, राजनीतिमा पार्टीमा लागेपछि मात्रै बोल्न पाइन्छ भन्ने कुराबाट म चाहिँ अब विमुक्त भएँ। त्यस कारणले गर्दाखेरि म स्वतन्त्र भएर राष्ट्र र राष्ट्रियताको लागि बाँच्छु र बाँचिरहन्छु। म त यति भन्छु, म बाँचुन्जेलसम्म मेरो मुटुमा मेरो देश ढड्कियोस्, मेरो रगत रगतमा मेरो राष्ट्रियता बगोस्। बाँचुन्जेलसम्म देशकै लागि बाँचौँ, मर्दाखेरि पनि देशको भलो गर्दै मरौँ। मेरो यही चाहनाको साथ मैले राजनीतिमा लागेको।
राजा पनि भेट्नुभयो नि त, के कुरा भयो?
भेटेँ। अब राजासँग कुरा के हुनु, राजाले त यही भन्नुभयो, देश छ र म छु, देशै नरहे कहाँ रहौँला। उहाँले यो पनि भन्नुभयो, सायद म यो नेताहरू जति पनि नेताहरू छन् नि, विदेशीहरूको इसारामा न्यायालयदेखि लिएर सबै मैले भने नि सबैलाई किनिसक्यो, सबैलाई किनिसक्यो। आज भर्खरै मैले भीम दाईलाई मैले भेटेँ, एउटा महत्त्वपूर्ण विषय लेखेर नयाँ पत्रिकालाई दिनुभयो, तर उसले भनिदियो म लेख्न सक्दैन। देशको विषयमा लेख्नु भएको थियो तर लेख्न सक्दैन। यहाँसम्म कि मिडियालाई, पत्र पत्रिकालाई, सबै सङ्घ संस्थालाई किनिसक्यो के भारतले। देशको विषयमा लेख्न नसक्ने हाम्रो देशको पत्रकार हुन सक्छ? सक्दैन। जब नेपालको विषयमा भारतले बोल्न सक्छ, तर हाम्रो नेपाली पत्रकारहरू नेपालको विषयमा, नेपालको माटोको लागि किन बोल्न सकिराखेका छैनन्? किन बोल्न सकिराखेका छैनन्? कहाँ गयो हाम्रो स्वाभिमान? कहाँ लुकेको छ? कसले किन्यो? कति पैसामा किन्यो? यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? म यो कुरा सोच्दाखेरि मेरो आँखाबाट आँसु रसाउँछ। हेर्नुहोस्, हामी कति कमजोर भयौँ कि हामी खान नपाएर त मरेका त छैनौँ नि।
खाना खाएकै छौँ, लुगा दुई जोड लुगा छँदैछ। हिजोको दिनमा हाम्रो पुर्खाहरू एक जोरले वर्ष टिकाउँथे कपडाहरू, तर हामी त आज गन्नै नसक्ने कपडाहरू छ त। र पनि हाम्रो किन पुगिराखेको छैन? हामी केमा कमजोरी भयौँ? हामी केमा चुक्यौँ? किन हाम्रो आफ्नो राष्ट्रको लागि बोल्न सकेका छैनौँ? म त यही भन्छु के म मरे पनि म आफ्नो देशको लागि मर्छु र भलो गर्दै मर्छु भनेर मैले यो सङ्कल्पको साथ लागेकी छु।
अब आगामी दिनमा देखिएला, तपाईँ त लाग्दै जानुहोला, तर राज संस्था ल्याउँछु भन्नेहरू तितर बितर भएको परिस्थिति छ। हिजो गणतन्त्र ल्याउने बेलामा त सबै दलहरू एकै ठाउँमा थिए, अब अहिले त सबै लाहापाहा लागेका छन्। खैर त्यो यस्तो परिस्थितिमा कसरी राज संस्था पुनर्स्थापना हुन सक्छ?
सबै तयारी हुँदैछन्, आज होइन मिल्दैछन्, आज होइन भोलि आवश्यक पनि हुन्छ।
ए मिल्दैछन्?
यो पनि परिवर्तन एकैचोटि त भएको होइन नि, एकैचोटि भएको हो र? 10 वर्ष त्यत्रो 17,000 मान्छे त्यतिकै मरेको हुन् र होइन? हामी 2007 सालको पनि जन्म त भएको थिएन, तर इतिहासमा पढ्न पाइन्छ। 36 सालको कुरा हाम्रो आमा बाबुहरूले भन्ने गर्छन्। म 14 सालदेखिको उमेरदेखि मैले सङ्घर्ष गर्दै नेकपा एमालेको झन्डा बोक्दै हिँडेको मान्छे थिएँ होइन। मेरो दाईहरूले जे सिकाए, आमा बाबुले जे सिकाउँछन् त्यही बाटोमा त हिँड्ने हो नि हामी। बाबुआमाले माछा मासु खानुहुन्न भनेपछि म गङ्गा चौधरी खाँदैन होइन। त्यसै हो, आमा बाबुले खुवाएको भए म खान्थेँ होला, खुवाएनन् म खाएन, त्यही त हो नि। त्यसैले जुन बाटोमा हाम्रो दाईहरूले, मलाई त दाईहरूले नै मलाई झन्डा बोकाएको हो यथार्थ कुरा भन्नुपर्दा। त्यसैले अब मदन भण्डारी पनि राष्ट्रको लागि बोल्ने एउटा राष्ट्रनायक थिए, तर उनलाई बाँच्न दिएनन् नि। राम्रो काम गर्नेलाई बाँच्न त कहाँ दिन्छन् र नेपालीहरू। आज हेर्नुहुन्छ भने सबै ठाउँमा अब तपाईँले भन्नुभयो नि यो राष्ट्रवादीहरू, राष्ट्र चाहने, राष्ट्र संस्था चाहने व्यक्तिहरूलाई एक ठाउँ किन हुन दिएको छैन? त्यो भित्र पनि विदेशीहरूको खेल छ कि कहाँ एकजुट हुन दिन्छन् चाँडै? यही कुरा हो, तपाईँ बुझ्नुहोस्, यो सत्य कुरा हो,
गम्भीर कुरा पो गर्नुभयो त।
एकदम सत्य कुरा हो।
खैर अब त्यसो भए तपाईँको एउटा सोच हुन्छ नि, एउटा राजनीतिज्ञको, आफ्नो देशका जनतालाई पनि हुन्छ, चुनाव क्षेत्रका जनतालाई अझै बढी हुन्छ, के गरौँला भन्ने छ त?
हजुर, अब त मैले भनिसकेँ नि, राष्ट्र रहे हामी रहौँला।
राष्ट्र रहँदैन यथास्थितिमा।
कहाँ छ त? तपाईँ आफै भन्नुहोस्, तपाईँ भन्नुहोस् न, सुन्नुहोस्, जमिन उठाएर जाने होइन नि।
यहाँ त भन्छन् नि यो जमिन कसले उठाएर लान्छ, के हुन्छ, यस्ता खालका तर्क गर्छन्।
मैले भने नागरिकताको विषय कुरा गरेको होइन। मानव भोलि 18 करोड उत्तर प्रदेशमा इन्डियनहरूको बसोबास छ। दिन प्रतिदिन, दिन प्रतिदिन दैनिक हाम्रो देशका नागरिक बन्दैछन् तिनीहरू। अनि 3 करोडले मात्रै नागरिकता लियो भने हामी नेपाली जनता त अल्पमतमा पर्छौँ। भोलि लौ भारतले भन्छ तपाईँहरू भारतमा मिसाउन चाहने कि नेपाल चाहनुहुन्छ, जनमत सङ्ग्रह गरौँ भनेर भन्यो भने यहाँका नेताहरू त ओके भन्छन्, ओके भन्छन्। अनि त्यसपछि जनमत सङ्ग्रह जान्छ, भारत जित्छ। अनि नेपाल त सिक्किम जस्तै भइगयो नि, भएन? दार्जिलिङ त्यस्तै लगेको हो, आसाम त्यतिकै लगेको हो, यही गरिकन त लगेको हो नि। त्यसैले सचेत हामी युवाहरू आफ्नो देशको लागि बोलौँ। सबैलाई आफ्नो दल छोड्नुहोस् म भन्दैन, दल छोड्नुहोस् म भन्दैन कसैलाई, तर देशको लागि पार्टीभन्दा माथि उठ्नुहोस्। पार्टीभन्दा ठुलो देश हो नि, हो कि होइन? शिरमा राखेर, देशको माटो शिरमा राखेर उठ्नुहोस्। सबैलाई म तपाईँको मिडियाबाट मैले आह्वान गरेँ, पार्टी छोड्नुहोस् भन्दैन, तर देशको लागि बोल्नुहोस्। यदि कुनै पनि राजनीतिक दलले तपाईँ देशको लागि नबोल भनेर भन्यो भने त्यो पार्टी पार्टी नै होइन, त्यो विदेशीहरूको इसारामा चल्ने एउटा कार्टुन हो।
त्यसमा अब राज संस्था र हिन्दू धर्मको भूमिका कस्तो हुन्छ त?
राजा नै हिन्दू सम्राट हुन्, विष्णु भगवानको अवतार भनिन्छ। राजा नै तपाईँको हिन्दू सम्राट भएको कारणले गर्दाखेरि हिन्दू वैदिक सनातन धर्म हुनुपर्छ। विश्वमा चिनिने हिन्दू राष्ट्र भनेर चिनिने देश भनेको नेपाल थियो। अहिले त विभिन्न धर्म, यो बहुभाषिक के अरे बहुधार्मिक कुरा ल्याइसकेपछि, धर्मनिरपेक्षताको कुरा गरिसकेपछि आज त छ्यासमिसे भइसक्यो। आज हेर्नुहुन्छ भने मक्का मदिना पढ्न किन जान्छन् बाहिर?
कम्तीमा हिन्दू राष्ट्रको हब बनाउनु पर्थ्यो, ताकि विदेशीहरूले हेर्न आउनुपर्ने ठाउँ हुन्थ्यो। जस्तै यहाँबाट मुस्लिम समुदायहरू जान्छ नि, त्यस्तै गरी अरू देशबाट पनि हिन्दूहरू यो हिन्दू राष्ट्रको एउटा हब बनाउनु पर्थ्यो कि यो देशलाई। तर यहाँ देशका नेताहरू देश सँगसँगै धर्म पनि बेचिसके, आफूलाई पनि बेचिसकेका छन्। तपाईँ माधव कुमार नेपालको कुरा गर्नुहुन्छ, त्यो नेपाली नै होइन, नेपाली नै होइन।
माधव नेपाल नेपाली होइनन्।
मेरो एकजना बाबा जय गुरुदेवको धर्मको मानव धर्म, जय गुरुदेव मानव धर्म विकास संस्थाको मेम्बर हुनुहुन्थ्यो। उहाँ 2051 सालमा आउनुभएको, नै 71 सालमा आउनुभएको थियो। सँगै मेरो डेरामा यहीँ कोटेश्वरमा म बस्ने बेलामा अनि माधव कुमार नेपाल तो ए और मैं तो एक ही गांव के हैं, एक ही स्कूल में पढ़ते थे, ये तो बिहार में झारखण्ड में जन्म हुआ है इसका भनेर भने।
माधव नेपालको जन्म झारखण्डमा भएको,
झारखण्ड बिहारमै जन्मेको हो, बिहारी हो। अनि नेपालप्रति माया हुन्छ
अनि राजालाई त चुनौती दिइरहेछन् त, त्यही भएर चुनाव लडेर आऊ भनेको।
त्यही भनेर हो। चुनावलाई राजाको पार्टी छैन, राजाको पार्टी होइन, पार्टी भनेको देश हो, देश हो। नेपालको माटोप्रति माया छ। उनीहरू जस्तो होइन व्यापारी, राष्ट्र बेच्ने, पहिचान बेच्ने, खोला नदी नाला बेच्ने, आफ्नो पहिचानै समाप्त पारिदिने। नेपाल भनेको देश हो, नेपाल भनेको कुनै जात होइन।
खैर अब अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए यथास्थितिमा इच्छा गर्दैमा अथवा यत्तिकैमा त मैले चिउरा भिज्ने परिस्थिति छैन। एउटा ठुलो विद्रोह कि गर्नु पर्यो, कि सेनाले टेकओभरै गराउनु पर्यो, कि राजा स्वयं सडकमा उत्रेर ल जनताहरू भन्नु पर्यो। ती तमाम कुराहरूमा कहीँ कतैबाट पनि यथास्थितिमा अब अगाडि बढ्न सक्ने परिस्थिति छैन। भलै केही समूहले तह तब्काले सडक आन्दोलनका कुराहरू गरिरहेछन्,
हेर्दै जाउँ, नेपाली जनताको, आम नेपाली जनताको माग बढ्दै गइराखेको छ। म एक महिना जति म हिँडेँ, तराईका भूभागमा थुप्रै जिल्लाहरूमा घुमेँ। अब यो राजनीतिको विकल्प भनेको राजा नै हो। राजाले मात्रै देश जोगाउन सक्छ।
जनता त्यही भनिरहेका छन्।
तपाईँ जानुस्, तपाईँ प्रत्येक जिल्लामा गएर घुम्नुहोस्, तपाईँ यही पाउनुहुन्छ, यही एक आवाजले सुन्न पाउनुहुन्छ। राजाको त्यत्रो कार्यक्रम देख्नु भएन, कोही पैसा दिएर आएका होइनन्, तिनी स्वतःस्फूर्तले आएका हुन्, कसैलाई चिउरा मासु खाना दिएर आएका होइनन्। राजा आऊ देश बचाऊ भन्ने नारा तपाईँ आफै हेर्नुहोस्, राजा जहाँ जान्छन् त्यही छ भिड। राजा यस्तो गरी राजा जस्तै हिँड्न सक्छन् यिनीहरू, हिँड्यो भने तुरुन्तै यिनीहरूको टाउकोमा लट्ठी बर्सिन्छ। अब यस्तो अवस्था सिर्जना भइसक्यो, हेर्नुहोस्, लट्ठी बर्सिन्छ। कुनै सेना प्रहरीले लिएर नहिँडोस् त, हेर्नु होला, दुई पाइला अगाडि सार्न सक्दैनन्, मारेर फालिदिन्छन् त्यही। यस्ता जनतामा आक्रोश छ, यस्तो छ।
त्यही त। अनि उनीहरूकै अब हालिमुहाली परिस्थिति त्यस्तो भए तापनि अब उनीहरूकै हालिमुहाली उनीहरू नै जनताबाट अनुमोदित भएर आउने, जनता 364 दिन नेताले गाली गर्छन्, 65 दिन गएर ड्याममा फेरि त्यही नेतालाई मत हालिदिन्छन्, त्यो परिस्थिति पनि छ नि त।
म यही कुरालाई अहिले भन्छु भनेर सोचिरहेको थिएँ। तपाईँले प्रश्न गरेको जायज कुरा हो, तपाईँको जिज्ञासा एकदम जायज हो। जनताहरू अहिले पनि जनताहरूलाई मासु र चिउरामा किन्ने प्रवृत्ति छ। यस्तो बनाइदिन्छन् कि जनताहरूलाई कुनै जनावरको रूपमा परिवर्तित गर्छन् यिनीहरू। अब जो भ्रष्टाचार गर्छ, जो व्यापारी हो, जो उद्योगी हो, उनीहरूसँगै पैसा छ अनि किन्ने उनीहरू नै हो। हामीमा चेतनाको अभाव छ अहिले पनि। अहिले पनि मैले त गाउँको मान्छेहरूलाई मात्रै भन्ने गर्थेँ, तर सहरमा पनि त्यस्तो रहेछ होइन, चिउरा र मासुमा बिक्ने रहेछन्। कि त बालेन शाहको क्षेत्रको जस्तो मान्छे हुनुपर्थ्यो, बालेन शाहले चिउरा मासु बेचेनन् नि, खुवाएनन् नि, र पनि जिते। आज गाउँमा हेर्नुहुन्छ भने नेपाली जनतामा अहिले मैले भन्छु के, आफ्नो मूल्य तिमीहरू आफै निर्धारण गर्छौ। के हाम्रो मूल्य एक चोक्टा मासु र आधा गिलास दारूमा मात्रै छ हाम्रो मूल्य? हाम्रो मूल्य त अमूल्य छ के, तर हामी हामीलाई नै पहिचान गर्न सकेका छैनौँ। हामी भ्रष्टाचारीलाई जिताउँछौँ, पार्टीले पनि भ्रष्टाचारी अपराधीहरूलाई टिकट दिने रहेछ, अनि त्यो व्यक्तिलाई जिताउनु भनेको त अनुमोदन गरेर पठाउनु हो। ल फेरि पनि भ्रष्टाचार गर, फेरि पनि बलात्कार गर भनेर अनुमोदन गरेर पठाएको होइन। हामी त्यस्तै व्यक्तिलाई पठाउँछौँ।
अनि खोज्छौँ विकास, विकासको पैसा त खुवाएको चिजमा तिर्छ नि त। त्यसैले म प्रचार गर्ने बेलामा भन्ने गर्थेँ, तपाईँहरू मसँग चिउरा र मासु माग्नुहुन्छ भने प्लिज मलाई भोट नदिनुहोस्। म तपाईँहरूलाई मासु र चिउरा खुवाउन सक्दिनँ, म यो ठाउँमा विकास ल्याउन सक्छु। तपाईँहरूको दुःखको बेलामा मैले मलहम लगाउन सक्छु। तपाईँहरूले हिँड्न नसकेको, आवत जावत गर्न नसकेको ठाउँमा बाटोको र पुलको काम गरिदिन्छु। तर म चिउरा र मासु खुवाउँदैन, किनकि म स्वयं आफै खाँदैन, म स्वयं खाँदैन। जहाँ माछा मासु पाक्छ, जहाँ रक्सी हुन्छ, त्यो ठाउँमा म खानै खाँदैन। मेरो यहाँ खान्छु, मेरो भाइ बुहारी भक्ति छैन, वैष्णव।
तपाईँ नि वैष्णव हो?
म बाबा जय गुरुदेव मानव धर्म विकास संस्थाको महिला, नेपाल राष्ट्रको महिला अध्यक्ष हो।
अन्तिममा रहेको भएर के यो काङ्ग्रेसभित्रकै एउटा तब्काले हिन्दू राष्ट्र महाअभियान जुन घोषणा गर्यो, हिन्दू राष्ट्र आउन सक्ने सम्भावना चाहिँ बढेको हो?
एकदम। तपाईँको काङ्ग्रेसभित्र पनि राष्ट्रवादीहरू छन्, एमालेभित्र पनि थुप्रै राष्ट्रवादीहरू छन्, होइन? सबैलाई एक डालोमा हाल्न मिल्दैन। राष्ट्र चाहने, राष्ट्र राष्ट्रियता चाहने व्यक्तिहरू, म यति मात्रै भन्छु कि दलभन्दा माथि उठेर बोल्न मात्रै सकेका छैनन्,
दलभन्दा माथि उठ्न खोज्दैछन्। अहिले यो जुन खालको केही अमुक व्यापारीहरूले समग्र राज्य सत्ताको अर्थतन्त्र कब्जा गरे भन्ने कुराहरू आइराख्दा, दुर्गा प्रसाईले त्यो अभियान चालिराख्दा, दोस्रो पनि जग्गा ती अरुण चौधरी, विनोद चौधरीको नाम मुछिएको, कहिले बालुवाटार आउँछ, कहिले उता त्यो नक्सालको त्यो बाल मन्दिरका कुराहरू आउँछन्, के हो यो?
खोज्दैछन्।
तपाईँले त त्यहाँ
यो सबै राजनीतिक दलहरूको मिलोमतोमा हेर्नुहोस्, सबै राजनीतिक दल तै चुप मै चुप नत्र बोल्थे नि त त्यसको विरुद्धमा। सब राजनीतिक दलका तिनीहरू कमिसनखोर हुन्, कमिसन लिएका छन्।
व्यापारी कमिसनखोर कि दलका नेता चाहिँ कमिसनखोर,
व्यापारी त दलाल हुन् नि त, दलाल हुन् नि त।
दलाल हुन्?
मैले त अस्ति पनि सब दलाल हुन्।
विनोद चौधरीहरू,
देश उनीहरू त यो देशका नागरिक नै थिएनन्, अनागरिक तिनीहरू त यो देशका नागरिक होइनन्।
विनोद
चौधरी भनिराख्नु भएको छ नि, यो चौधरी चौधरी होइन नि, हामी थारू चौधरी हामी हो, चौधरी नै होइन।
चौधरी चौधरी होइन,
तर तिनीहरूले त्यहाँबाट बाहिरबाट आएर यहाँका नागरिकता किने, पहिले भूमि किने, अनि देशै कब्जा गर्नतिर लागिसके। अब त होइन भन्न मिलेन, किनकि यो देशको नागरिक संसद बनिसकेपछि होइन भन्न पनि मिलेन, बुझ्नुभयो? अहिले भन्नुहुन्छ यही विनोद चौधरीसँगै दुईटा नागरिकता होला, उनको खोजी नीति कसले गर्ने? मैले गर्न सक्छु, बोलेर हुन्छ, किनकि उनी त दुई पैसा तुरुन्तै दाममा किनिहाल्छन्। मैले स्टाटस लेखेको थिएँ, भन्नेको सुन्ने गरेकी थिएँ, पैसाको मुख कालो हुन्छ, हो रहेछ। न्यायालय चौधरी ग्रुपको पाउमा झुक्यो भनेर लेखेकै छु मैले। तर हाम्रो त्यो लेखलाई कसले उजागर गरिदिने र? मैले भने कुनै पनि मिडिया स्वतन्त्रता छैन, तपाईँलाई अन्यथा नलागोस्। तपाईँ पनि कुनै न कुनै पार्टीलाई आस्था राख्नुहुन्छ होला, पक्कै पनि लाग्नुहुन्छ होला, सदस्यता लिनु होला, चेक गऱ्यो भने निस्किन्छ भाइ।
छैन, हाम्रो कुनै पनि पार्टीमा छैनौँ।
तपाईँ झुट कुरा नबोल्नुहोस्, म सत्य कुरा बोल्छु। हेर्नुहोस्, सत्य कुरा यथार्थ हो, हो कि होइन ल भन्नुहोस् त?
होइन, हामी कुनै पनि पार्टी विशेषलाई पक्ष पोषण गर्ने गरेर पार्टीमा लाग्ने गरेर लागेकै छैनौँ क्या। यसमा चाहिँ तपाईँ प्रष्ट हुनुहोस् न।
होइन, म देखेको छु भाइ, हरेक कुरा मैले देखेको छु। अस्ति मैले एउटा अनमोल भाइलाई पनि मैले पठाएँ, कुन विषयमा मैले लेखेँ भनेपछि म एउटा पूर्व संसद भइसकेको मान्छे, व्यवस्थापिका संसदको प्रतिनिधि सभाको एउटा पूर्व महासचिवले रिजाइन दिइसकेपछि वर्तमान महासचिवको लागि सिफारिस गरेको कुरा अनि पेन्डिङमा राख्न मिल्छ राष्ट्रपतिले?
बल्ल बल्ल कहिले हिजोतिर शपथ गराए त।
भर्खर शपथ खुवाए। एउटा राष्ट्रपति दलको झोले बन्छ भने कसको विश्वास गर्ने? राष्ट्रपति त राष्ट्रपिता बन्न सक्नुपर्छ, अनि न जनताको मन मनोभावना बढ्छ। तर उनी एउटा पार्टीको झोले हो, राष्ट्र देशको राष्ट्रपति होइन। यस्ता राष्ट्रपति हामीलाई चाहिएको छैन। यस्तो गनाउने व्यवस्थामा राष्ट्रपतिको आवश्यकता पनि छैन, मेरो देशले पाल्न पनि सक्दैन, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। सङ्घ र प्रदेश होस्, सङ्घ र स्थानीय होस्, प्रदेश खारिज गर्नुपर्छ भन्ने मान्छे हो। हेर्नुहोस्, देशले अर्थतन्त्र धान्न सक्दैन, देशले तलब खुवाउन सक्दैन। हिजोको दिनमा राजाहरूले त्यत्रो कल कारखाना उद्योग धन्दा खोल्दाखेरि शून्य थियो ऋण, त्यत्रो महेन्द्र राजमार्ग बनाउँदाखेरि शून्य थियो ऋण। आज हेर्नुहुन्छ भने देशमा भएका कल कारखाना सबै समाप्त भयो, तर पनि देशको ऋण कहाँ पुग्यो? 23-24 खर्ब पुग्यो। अर्बको कुरा होइन, खर्ब पुग्यो। सोच्नुहोस् त। अनि यिनीहरूसँग हामी के आशा गरेर बस्ने? केही छ आश गर्ने ठाउँ? हामी जनता करको मारमा पर्ने, हामी ऋणै नखाएको ऋण तिर्नुपर्ने, हामी खाएकै ऋण नखाएको ऋण तिर्नुपर्ने, हामी एउटा जन्मने बित्तिकै ऋणको भारी बोक्नुपर्ने। त्यस कारणले यो व्यवस्था हामीलाई चाहिएको छैन। अब देश जोगाउने भनेको एउटै मियो हुन् राज संस्था।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, thank you.